नमस्ते सम्पूर्णमा। अहिले भर्खर हामीले मत विभाजनद्वारा यो एउटा अध्यादेशको प्रतिस्थापन विधेयक पारित गरेका छौँ हैन, यो सदनले पारित गरेका छ। यसमा हामीले हुन्न भन्ने पक्षमा सही गरेका छौँ। तर म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमा, स्पेसली बुवा आमा, हजुरबा हजुर आमाहरूले यो चाहिँ नि सुनिदिनु होला हैन। एउटा त बाध्य बनाएर विदेश पठाउँछन्, अनि विदेशमा भएको मान्छेहरूको नोट चाहिँ नि खलङ खलङ चलाउँछन् हैन। तर विदेशमा गइसकेपछि यो संविधान त लेख्ने महाशयहरू यतै नै छन् हैन। त्यसको धारा 14 मा गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिने भनेर स्पष्ट लेखेका छन्। हामी हरेकजनाको परिवारबाट कोही न कोही विदेशमा छन्। नेपाल फर्काउनको लागि आऊ, छिटो आऊ, सहज गरेर आऊ भन्नुको साटो उहाँहरूले यो संविधानले दिइसकेको है गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिने भन्ने संविधानको यो धारालाई पनि उल्लङ्घन गरेर अब तपाईहरूसँग यो एनआरएनहरूसँग भेट्न आउँछु भन्दाखेरि तपाईहरूको आतिथ्य ग्रहण गरेर तपाईहरूले उहाँहरूलाई अस्ट्रेलिया घुमाइदिने, कहिले अमेरिका घुमाइदिने, कहिले जापान घुमाइदिने, कहिले कोरिया घुमाइदिने। अब चाहिँ नि कृपया यो बन्द गर्नुहोस्, किनभने यो संविधानले जुन तपाईहरूलाई गैर आवासीय नेपाली नागरिकता दिने भनेर भनियो त्यसको चाहिँ नि ठाडै उल्लङ्घन यहाँ भएको छ। यो म सम्पूर्णलाई भन्न चाहन्छु। भन्दा आउँदाखेरि गैर आवासीय नेपालीहरूको ठुल्ठुलो आतिथ्य ग्रहण गर्ने, तर गैर आवासीय नेपालीहरूलाई प्रदान गरेको संविधानले प्रदान गरेको हक चाहिँ नि ठाडै उल्लङ्घन चाहिँ नि यहाँ सत्तापक्षका मान्यज्यूहरूले खुसी हुँदै सही गरेर ड्याम ड्याम बजाउनु भएको छ। यो चाहिँ म सम्पूर्णलाई भन्न चाहन्छु। हस्, धन्यवाद।